स्वागत छ सम्पूर्णमा। एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीले कक्षा 8 को स्वास्थ्य विषयको पाठ 12 को अभ्यास लिएर आइसकेका छौँ। अभ्यासको प्रश्न नम्बर 1 भनेको छ, मानव जीवनमा सङ्गीतको महत्त्वलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर, मानिसले दुःख, हाँसो, खुसी, मिलन, बिछोड आदिको भोगाईलाई र अनुकूललाई विभिन्न कला मार्फत प्रस्तुत गर्दछन्। यसमा सङ्गीत कला पनि एक हो। यसको महत्त्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। शारीरिक लाभ, मनोवैज्ञानिक लाभ, सामाजिक लाभ र आध्यात्मिक लाभ। गायन, वाद्यवादन र नृत्य शारीरिक, मानसिक तथा आध्यात्मिक आनन्द प्राप्तिका साधन हुन्। यस भनाइलाई तर्कसहित प्रष्ट पार्नुहोस्। गायन, वाद्यवादन र नृत्यले दायाँ बायाँ दुवैतर्फको मस्तिष्कलाई सक्रिय बनाई मनमा प्रसन्नता, स्मरण शक्ति र सिक्ने क्षमताको विकास हुन्छ। विभिन्न सांस्कृतिक उत्सव चाडपर्व मनाउँदा आपसी प्रेम र स्नेह बढ्छ। तर मेरो भन्ने भावनाबाट माथि उठेर हाम्रो भन्ने सामूहिक भावनाको विकास हुन्छ। मन्त्रहरूको सही गान गर्नाले पर्यावरणमा सकारात्मक प्रभाव पार्ने, उच्चारणमा स्पष्टता आउने, स्मरण शक्ति बढ्ने र निर्मल र शान्त भई मानसिक र आध्यात्मिक आनन्द प्राप्त हुन्छ। सप्तक केलाई भनिन्छ? स्वरलिपिमा कुन स्वरको कुन सप्तकको हो भनेर कसरी छुट्याउन सकिन्छ? उदाहरणसहित लेख्नुहोस् भन्दा सात मुख्य स्वर रहने स्थान वा घरलाई सप्तक भनिन्छ। प्राय गान वादनमा तीनवटा सप्तक, मन्द सप्तक, मध्य सप्तक र तार सप्तकको धेरै प्रयोग हुने गर्छ। मोटो स्वरका लागि मन्द सप्तक, ठिक्क आवाजको लागि मध्य सप्तक र तिखो आवाजको लागि तार सप्तक प्रयोग हुने गर्छन्। मध्य सप्तकलाई तलमाथि कतै थोप्ला पनि दिइँदैन। जस्तै सा रे ग म। यसरी स्वरलिपिमा लेखिएको मन्द सप्तकलाई थोप्ला दिइन्छ, जस्तै सा रे ग म। मध्यक सप्तकलाई कुनै थोप्ला राखिँदैन, स्वर मात्र नाम लिइन्छ भने तार सप्तकका स्वरका माथि थोप्ला दिइन्छ, सा रे ग म आदि। यसरी स्वर सप्तक छुट्याउन सकिन्छ। ठाट भनेको के हो? आधुनिक समयमा कतिवटा ठाट प्रचलनमा रहेका छन्, नामसहित उल्लेख गर्नुहोस्। सात स्वरको क्रमबद्ध समूह जसबाट रागहरूको निर्माण हुन्छ त्यसलाई ठाट भनिन्छ। राग गाउने भरिए तर ठाटलाई गाइँदैन। आधुनिक समयमा 40वटा ठाट प्रचलनमा रहेका छन्। ठाटका नामहरू बिलावर, कल्याण, खमाज, काफी, भैरव, आशावारी, मारवा, तोडी, पूर्वी र भैरवी। स्केलको परिभाषासहित मेजर र माइनर स्केलको उदाहरणसहित उल्लेख गर्नुहोस्। सङ्गीतको सिद्धान्त अनुसार आधारभूत फ्रिक्वेन्सी र पिच निर्माण गरी बनाइएको स्वरलाई समूह स्केल भनिन्छ। यसमा स्वर माथि जाने क्रममा आरोही र ओर्लिने क्रमलाई अवरोही भनिन्छ। मेजर स्केल भनेको सात स्वरकोले बनेको स्केल हो, जुन प्रमुख स्वर र तिनीहरूको तले छुटेको स्थानमा बस्दछ। यो स्केलमा पहिलो रुट स्वर लिने, त्यसपछि क्रमशः स्वर, स्वर, आधा स्वर, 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 आधा स्वर समावेश हुन्छ। जस्तै सा रे ग मा पा ध नि सा। माइनर स्केल भनेको सात स्वरहरूकोबाट बनेको स्केल हो, तर प्रमुख स्वर र पाँच तले स्वर छुटिएको स्थानमा बस्छ। यस स्केलमा पहिलो रुट स्वर लिने, त्यसपछि क्रमशः माथितिर स्वर, आधा स्वर, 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 आधा स्वर, स्वर, स्वर समावेश हुन्छ। उदाहरण ला सा टा रे गा मा पा ध नि सा। अब राग भनेको के हो? यसका विशेषताको सूची बनाऊ। राग भनेको ध्वनिको त्यो विशिष्ट रचना हो जुन स्वर वा वर्णयुक्त सुन्दर हुन्छ र प्राणीको मनलाई मनोरञ्जन प्रदान गर्छ। विशेषताहरू: रागलाई सङ्गीतको मुख्य अङ्गका रूपमा लिइन्छ। स्वर स्थानको आधारमा राग छुट्याउन सकिन्छ। रागलाई गायनको समयमा अलग अलग हुन्छ। राग ठाटमा आधारित हुन्छ। अब हामी लोकगीत र आधुनिक गीतको परिचय दिई आफूलाई मनपर्ने कुनै तीनवटा गीतको बोल लेख्नुहोस्। उत्तर, लोकगीत सरल, सहज, पहुँचयोग्य र आम जनताले गाउने गीतलाई लोकगीत भनिन्छ। लोकगीत वा जनसमुदायमा प्रचलित गीत हो। लोकगीतका सर्जकहरू अज्ञात रहन्छन्। प्राय सिर्जना परम्परागत रूपमा हस्तान्तरण हुँदै आएका हुन्छन्, जस्तै विवाह गीत, जन्मगीत, धार्मिक गीत, कृषि गीत आदि। आधुनिक गीत भावना र भावको प्रधानता, समय, माग र आवश्यकताको आधुनिकीकरणलाई अँगाल्दै रचना भएको गीतलाई आधुनिक गीत भनिन्छ। मलाई मनपर्ने गीतहरूको बोल: सालको पातको टपरी, गाजले ती ठुला ठुला आँखा, साउने वर्षा बिजुली। अब त्यसपछि हामी अन्त्यतिर आइरहेका छौँ। योभन्दा पहिला तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला, जसले तपाईँलाई फर्दर कन्टेन्टहरू मिलिरहोस्। आधुनिक र लोक सङ्गीतको तुलनामा शास्त्रीय सङ्गीतलाई शास्त्र प्रधान भएको भनिएको छ। त्यहाँ शास्त्रीय सङ्गीतमा सङ्गीतलाई शास्त्रीय सङ्गीत भनिन्छ। आधुनिक र लोक सङ्गीतमा कुनै स्वर गाउँदा वा बजाउँदा कलाकारलाई मन पर्दैन भने स्वर परिवर्तन गर्न मिल्छ। गायकी भाव मिठास भर्न कलाकार स्वतन्त्र हुन्छन्। र शास्त्रीय प्रधान सङ्गीतमा शास्त्रले निर्धारण गरेको परम्परागत गायन र वादन शैलीका नियममा अक्षरांश पालन गर्ने भएकाले यसलाई शास्त्रीय प्रधान भनिएको हो। अब रूपक र झपतालको परिचयसहित यसमा आबद्ध कुनै दुई गीत वा अलङ्कारको उदाहरण दिनुहोस्। रूपक ताल भनेको के हो भन्दा प्रचलित तालमध्ये 7 मात्र तालले बनेको ताललाई रूपक ताल भनिन्छ। यसमा 3वटा विभाग हुन्छन्। यसको एक खाली र दुई ताली हुन्छ। यसमा विशेष गरी शास्त्रीय र आधुनिक गीतहरू, गजलहरू रचना गरेको पाइन्छ। जस्तै तिम्रो जस्तो मुटु मेरो पनि, मै पनि देशको माया छ। झपताल प्रचलित तालमध्ये 10 मात्राले बनेको ताललाई झपताल भनिन्छ। यसमा 4वटा विभाग हुन्छन्। यसपालि 3 ताली र 1 खाली हुन्छ। यसमा विशेष गरी शास्त्रीय र आधुनिक गजलहरू रचना गरिएका हुन्छन्। जस्तै लौ सुन म भन्छु मेरो राम कहानी, बिर्स्य फर्की मलाई नहेरी। अब हामी यहाँ छ ख्याली, सम्हाल्ना र सेतो ताल बीच भएका समानता र भिन्नता उल्लेख गर्नुहोस्। ख्याली, सम्हाल्ना र सेलो ताली बीच भएका समानताहरू र भिन्नताहरू। क्रम सङ्ख्या 1 2 3 भनेर लेखेको छु। ताल ख्याली त्यहाँ छुट्टिएको छ, सम्हाल्ना र सेली। समानताको कुरा गर्दा ख्यालीमा यसको तालको 8 मात्रालाई 4 4 मात्रामा हुने गरी 4 भागमा विभाजन गरिएको हुन्छ। यो तिनटैमा एउटै भयो क्या। भिन्नता भनेको मात्रा 1 3 2 4 5 6 7 बोल दिन ताक दिन ताक दिन, मात्रा बोल दिन ताक दिन ताक दिन। अब सम्हाल्नामा चाहिँ के हुन्छ भने बोल ताङ तिङ ताङ घिन ताङ बोल ताङ बोल ताङ तिङ ताङ घिन ताङ हुन्छ भने सेलीमा चाहिँ के हुन्छ भने मात्रा 1 2 3 4 5 6 7 8 हुन्छ। बोल धुम पाक धुम भनेर चाहिँ हुन्छ। यसरी हामी कक्षा 8 को स्वास्थ्य शारीरिक विषयको यस पाठको अभ्यास समाधान गऱ्यौँ। र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा रहेको बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईँलाई फर्दर कन्टेन्टहरू आइराखोस्। र तपाईँहरूले यहाँ स्क्रिनमा देखाइएका विभिन्न भिडियोहरूलाई पनि चेकआउट गर्न सक्नुहुन्छ, जसबाट तपाईँले कक्षा 7 का सबै विषयहरूका गाइडहरू मिल्नेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.